राम्रो मान्छेहरू नमस्ते, म शीतल गिरी। अहिले चाहिँ हामी रामारोशन एडभेन्चर क्याम्पिङ एन्ड रिसोर्टमा छौँ। फुलेरे मन पे।
शीतल बहिनी प्रचार गर्नु होला।
प्रचार गर्नु होला, बिन्ती छ शीतल बहिनी प्रचार गर्नु होला।
रोक्न चाहिँ रोक्दिनँ है, कटुलाहरू भन्नुभयो। मम्मी मम्मी।
यो आयोडिन हुन्छ कि होला नि।
ए आमा, कति ठुलो। सो हेलो एन्ड नमस्ते राम्रो राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. अब सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै फिट एन्ड फाइन छु। अनि हजुरहरूलाई थाहा नै छ, म चाहिँ अछामको साफे बगरमा छु। अनि साफे बगरमा चाहिँ म होटल डल्फिनमा बसेको थिएँ। अनि अब चाहिँ म रामारोशन जान्छौँ। रामारोशन गएर चाहिँ अनि अब त्यहाँ के के हुन्छ। अनि आज म एक्लै छैन, आज मसँगै अर्को तिनजना पनि हुनुहुन्छ। अहिले बाटोमा म देखाइहाल्छु। भाउजू यतै हुनुहुन्छ। भाउजू हेलो, गङ्गा भाउजू। गङ्गा भाउजूको चिनो यतै हातमै छ है। फेरि मलाई चाहिँ गिफ्ट भनेपछि यस्तो प्यारो हुन्छ खासमा, तपाईँले याद गर्नुभयो कि भएन? हजुर हुनुहोस् या नहोस्, हिजोदेखि एभ्री मोमेन्टमा चाहिँ छ क्या। अर्को चाहिँ झन् कति माया लागेर राखिरहेको छु, ठुलो छ फोहोर हुन्छ छिटै भनेर राखेको छु कि राम्ररी। अब चाहिँ हामी सँगै जान्छौँ, एटलिस्ट फेरि एक दिनलाई भए पनि सँगै हुन्छौँ भन्ने चाहिँ खुसी लागेको छ। भाउजूहरूलाई पनि स्याड फिल भइरहेको छ त्यहाँबाट छुट्दाखेरि। मलाई त अभियसली हुने नै भयो होइन, उहाँहरू त दुईजना हुँदा त्यस्तो भएछ। सो अब चाहिँ फेरि हाम्रो यात्रा सुरु हुन्छ, अब बाटोतिरै भेटौँ ल।
सो हेलो प्यारा प्यारा मान्छेहरू, हाम्रो शीतल बहिनी चाहिँ अझै पनि हाम्रो लोकल बहिनीहरूसँग फोटो भिडियो खिच्दैछ पुलमा, साफे बगरमा। हामीहरू चाहिँ ढिला भइसकेको छौँ रामारोशन जानलाई। 4 बज्न लागिसक्यो, खै अत्तो पत्तो छैन, पुग्ने कहिले हो? 4 घन्टाको बाटो हो, 4 4.5 घन्टाको, अझ पानीले बिग्रेको छ। सो छिटो आइदिनु पऱ्यो शीतलजी। हस् त, नमस्ते, बाई।
सो अब चाहिँ म लागिसकेँ। ल बाई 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 बाई। ए हुन्छ, आउनु न, आउनु न। फोटो खिच्ने भन्नुभयो, हेलमेटै त खोल्न नसकौँ ल। अब चाहिँ हाम्रो यात्रा स्टार्ट भइसकेको छ। दाइ भाउजू अगाडि हुनुहुन्छ, हामी पछाडि छौँ। ओके, सो अब हामी जाँदैछौँ। अनि यहाँनिर चाहिँ अगाडि अब के अरे नामै बिर्सेँ मैले, मुजल बगर कि के छ नि, हो मुजल बगरमा चाहिँ यहाँनिर अगाडि त्यहाँ सबैजना मिलेर स्वागत गर्न बस्नुभएको छ, अध्यक्ष, गाउँपालिका अध्यक्ष यताउता। अनि ढिला भयो के बाटोमा कति धेरै मान्छेले रोकेको रोकै रोकेको रोकै रोकेको रोकै गर्नुभएछ, अनि त्यसले गर्दा पनि ढिला भयो। अब जान चाहिँ रफ्तारमा जाँदैछु। दाई भाउजू अगाडि गइसक्नुभयो, एकजना पछाडि नै हुनुहुन्छ मेरो पछाडि नै। म त रफ्तारमा दाई भाउजूलाई भेट्ने तुफान हानिरहेको छु। जस रफ्तारमा जाँदैछौँ। अब एक्ज्याक्ट यति किलोमिटर भन्ने चाहिँ मलाई थाहा छैन, अब पुगिसकेपछि बल्ल मलाई किलोमिटर थाहा हुन्छ अनि म भन्छु होइन। मङ्गलसे नै 30 एराउन्ड किलोमिटर, 34 किलोमिटर मङ्गलसे नै छ, मङ्गलसे नै हुँदै जाने हो जस्तो लाग्छ मलाई होइन। जस यात्रा जारी छ हाम्रो, रफ्तारमा जाँदैछौँ। आज फेरि आज एक दिनलाई भए पनि फेरि ग्रुपमा भइ नि भइयो, त्यही कुरामा खुसी छु भनौँ म स्पेसल्ली त। सल्लाह सल्लाह धुपैले सानो निन्द्रामा बेउसायो तिम्रो रूपैले, चोली र मुन्द्रीमा। जयगढ पिच गर्न रेडी पारेर राखेको रहेछ, स्मेल पनि आइरहेछ अगाडिदेखि। यो पुरै रड्किन्छ क्या अनि हाम्रो लाइट बाइकमा, त्यही भएर मैले यताबाट हालेको रङ साइडबाट। बाटो त बन्द बन्द नै हो, कहाँबाट हाल्ने हो त अब? घामको माया आमा कस्तो नाचेको क्या मेरो बाइक त। ल कहाँ पुग्यो? छ्या लाजा मर्दो। राम राम राम। हेलो बाई, रोक्न चाहिँ रोक्दिनँ है, कट्टु लाएर भन्नुभयो। अय्या यस्तो बाटो लास्ट रिस्की लाग्छ क्या मलाई त। अझ यस्तोमा नि तपाईँको नर्मल त केही होइन, ओह्रालो हुनुपर्छ अलिकति, अनि त्यसपछि यस्तो हुनुपर्छ। बिजोग लाग्छ मलाई त, यो पिच हान्न लाग्यो क्या। के भन्यो भाइले बुझिएन है। पारी गाउँमा घाम लागेको गरम उतै भेट छट्टा, गरम उतै भेट, हेर्नु बोल्नु सबै होला खोलेरै मन पेट छट्टा, खोलेरै मन पेट, हेर्नु बोल्नु सबै होला खोलेरै मन पेट। यस्तो हुन्छ। रड्किन्छ देख्नुभयो, आउट अफ लिग गयो होइन, अनि रोक्न खोज्नु परेको थुक्क मुला। यस्तै हुन्छ क्या अब यो। मलाई त्यही भएर यस्तो ल्याङ लाग्छ है बाटो त, मलाई कुदाउनै मन लाग्दैन, म दिक्क लागिसक्यो। कहाँबाट हिँड्ने हो? यस्तो बसेको वाला भयो भने केही हुन्न क्या। ए म त बिजोग पो हुने रहेछ नि त, म एक्लै गएको भए त। आम्बो उडाइदिउँ मिल्थ्यो यार उडाउन यहाँ कि। यस्तोमा उडायो नि मामाहरूले चिट काट्नुहुन्छ बिचरा। CR7 को त्यो हो र भन्ने छैन, हो र ग्याङको CR7 हो र। यस्तो हाँस उठेको मलाई बिचराको त्यो हेलमेट नलगाएको भिडियोले गर्दा। यदि केही गरेर पानी पऱ्यो भने यता नि बाटो बिजोग हुने देखियो भनेपछि होइन त। यत्रो ठुलो छ अनि यस्तै ठाउँमा उहाँ डोल्पामा यत्रै थियो खोला, भोलिपल्ट त उहाँ 10 फिट तल जति खोताले ल यसो ल भरे हुन्न क्या यस्तो ठाउँको त, ठुलो खोला भन्छ सबै बगाइदिन्छ क्या। कस्तो नाइस घर यार, पुरानो ओल्ड is पुरै। कस्तो नाइस भ्यू हेर्नु त, दामी हेर्नु त, बबाल छ नि। ओहो नि त।
हामीलाई अहिले लाउँदा हुन्छ। ए हजुर।
अरूलाई पनि चारैजनालाई।
सर फोन आयो सर।
ल नाकमा
हाम्रो त तपाईँहरू अतिथि नै हुनुभयो।
हजुर हजुर। ल राम्रोसँग स्वागत छ, धन्यवाद पनि छ हजुर यति टाढा आइदिनु।
अर्को एकजना बहिनी खै त?
उनी त बाहिरै बस्छ
यहाँसम्म आउँदा हामी फोटो खिचाउँला।
सर यता आउनु त हजुरहरू पनि।
हजुरहरूको म खिचिदिन्छु। पानीले चाहिँ आज बिजोगै गराउँछ जस्तो मैले फिल गर्दैछु। अब हामी यहाँनिर थोरै हामीले चिया भनेको छौँ।
यो फेरि पानी पर्ने ठाउँ हो फेरि।
ए है, माथि पनि त्यस्तै हो नि।
यो यहाँ के छ भन्दा 26को पानीको मुलो 26, भोकको मुलो 9।
लेक। ए अँ।
यहाँ संसारमा नभएको पानी यहाँ आउँछ।
ए त्यही त, पानी पर्छ माथि पनि। हिजो पनि पानी परिरहनु भएको छ भने हिजो माथि आइएन, तलै बस्यो साफे बगरमै। हिजो र अस्ति साफे बगरमै बसेँ। सो अब पानीले चाहिँ पिट्छ जस्तो, ठिक छ, रेनकोट सेनकोट लाएर गइन्छ। ब्याग थोरै म्यानेज गर्नुपर्ने छ। हाम्रो एउटा बुलेट चाहिँ यहीँ छोड्छौँ हामी।
हामी पनि हेल्प गरौँला नि।
हुन्छ हुन्छ, यो बुलेट चाहिँ छुन्छ नि त यसले अफरोडमा भनेर चाहिँ अब त्यही एक्सप्रेस मेरोमा उ गरेर म्यानेज गरेर जाने भनेर कुरा मिलाएको हामीले। त्यही भएर चाहिँ अब लागौँ।
यस्तै हिलो हुन्छ अरे क्या पछि।
हो बिजोग हुन्छ क्या, पानी पर्यो।
हुन त अहिले भइसक्यो होला।
अब चाहिँ म भिडियो गर्दिनँ किनभने बिजोग हुन्छ हाम्रो। अब रेनकोट सेनकोट लाउने, राइडिङ ज्याकेट यहाँ छोडिदिइसकेँ। अब हामी यतिकै जान्छौँ ल, भिडियो चाहिँ गर्दिनँ। अब एडभेन्चर बबाल हुनेवालामा छ।
ल।
वेदर हेरौँ न, वेदर
रमाइलो वेदर भएको छ क्या, पानी नपर्ने यत्तिको भयो भने रमाइलो लाग्छ क्या सर।
ल यता हेरौँ। Hello guys, welcome
अघिको वाला,
Hello Sheetal vlog, Sheetal
channel to my welcome.
अघिको वाला।
Giri vlog 46, Saurabh Singh Thapa vlog.
Hello guys, channel to my welcome. Thank you so much.
ल
Thank you.
photo खिच्ने, फोटो पनि खिच्ने ल, माला लगाइदिनु।
Natural bouquet. ए माला यस्तो हो फेरि, म त परिकार परिकारको माला लगाएको छु।
ल यो ल खाता पनि लगाइदिएँ।
Thank you so much. Thank you.
लगाइदियो।
Thank you.
उहाँ पनि आउँदैछ है।
अँ
हाम्रो अरे
स्वागत छ।
त्यसरी भन्नु कि अहिले तपाईँ
धन्यवाद।
ए
हो
Thank you. धन्यवाद। सो हामी चाहिँ फाइनली आइसक्यौँ रामारोशन। यति एडभेन्चर भयो, यति रमाइलो भयो बाटोमा चाहिँ भन्नाले नर्मली हामी इजिली आएको भए चाहिँ यादगार हुँदैन थियो, तर हामीले लास्टै धेरै त्यो रातो माटो चिप्लो बाटो लड्दै र पड्दै आएको हामी भने जस्तो त्यो भैली खेल्न जस्तो भयो भन्नाले मेमोरेबल भयो, अझै यादगार भयो।
एक दुई ठाउँमा त अलिअलि चिप्लेटी पनि खेलियो।
नर्मली आएको भए यति मजा आउँदैन थियो, खुसी लाग्दैन थियो, पानीमा रुच्दै अब यो याद हुन्छ नि त अब। सो त्यसले गर्दा अनि यति मजाले नेचुरल गरेर बुके बनाएर यति मजाले welcome गर्नुभयो, धेरै धेरै धन्यवाद।
तपाईँ त खुसी हुनुहुन्छ, म बहिनीलाई सोध्नु कति खुसी।
अर्ग्यानिक माला स्पेसली त यो के को हो यो?
यो लौट सल्लाह।
लड्छ ल।
सल्लाह? के सल्लाह?
हजुर, लौट सल्लाह।
लौट?
हजुर।
ए ल लौट सल्लाह है यो। हिजो अस्ति आपको माला नि लाएको थिएँ, अचम्म अचम्मको एक्सपिरियन्स लिँदैछु। यो हेर्दै कस्तो राम्रो रहेछ फेरि, एट्र्याक्टिभ ढुङ्गाको। ल है अब चाहिँ फ्रेस भएर हाम्रो टेन्ट चाहिँ उयो है, देख्दै क्या एट्र्याक्टिभ छ, यस्तो राम्रो। मलाई त कस्तो राम्रो लाग्छ, तर म एक्लै चाहिँ सुत्न सक्दिनँ यस्तोमा। म एक्लै आएको भए म बस्ने थिएँ। अझै हामी ग्रुपै छौँ होइन। के हेर्नु त रामारोशनमा यहीँ बस्ने टेन्ट। मलाई चाहिँ एक्लै बस्ने एन्जाइटी हुन्छ खासमा। म पहिला एकचोटि बसेर चेतेको छु, तर आज त ग्रुप छ, पुरानो घर छ। यता अब क्याम्प फायर गर्ने। Wow, good morning, good morning, good morning. कस्तो राम्रो देखिरहेको छ यता वेदर, देखिँदै हुनुहुन्छ होला है। वाउ, यस्तो नाइस गुड भाइब्स छ, गुड भाइब्स ओन्ली। अब चाहिँ हामी केही खान्छौँ, त्यसपछि यहाँ पनि म कल्चरल लुगा लगाउँछु अनि कल्चरल ड्रेस लगाएर रामारोशन जाने हो। वाउ, झन्डा राख्ने नि। ए यो त टाँसेको रहेछ। सो यहाँ चाहिँ यहाँ बसेको थियो होइन, हिजो अब देखाउन मिलेको थिएन। Ramaroshan adventure and camping resort.
किन हाँसिरहेको छौ तिमी चस्मा लगाएर?
कोदा रोटो, म अब कोदा रोटो खाँदा भयो
खाना कुरा गर्नु भन्दा खाना कुरा म फेरि तारिफ गरिदिन्छु कि सरको।
तिमी चस्मा फुकाल न, मलाई तिमी चस्मा
भयो नि।
खाना मिठो छ भनेर।
लगाएर मन पर्दैन।
कोदोको रोटी खाने अब। दाँत हल्लिएर
खाइरहेको छु।
खाना चाहिँ हो कि
दाँत झर्न लाग्यो गाइस। अब यो एकपट्टि दाँत भऱ्यो, एकपट्टि दाँतै होइन हल्ले।
खाना चाहिँ हो सर,
यो उमेरमा आएर दाँत हल्लिएर मेरो त बिजोग होइन, भरि बिजोग भयो।
बवाल यार है, केटाहरू राम्रो छन्।
त्यही नै
अलि त्यो।
अब चाहिँ कल्चरल लुगा लाउने हो। यस्तो हुँदो रहेछ है, यो गुन्यो चोलो नै हो तर अलि साडी टाइपको छ। अनि यो जालो पोते चाप्की माथि काँडे। अब लगाउने ल लुगा, अनि देखाउँछु नि कस्तो हुन्छ। हेलो राम्रो राम्रो मान्छेहरू, नमस्ते, म शीतल गिरी। अहिले चाहिँ हामी रामारोशन एडभेन्चर क्याम्पिङ एन्ड रिसोर्टमा छौँ। अनि यहाँनिर आएर चाहिँ यो कल्चरल लुगा लगाएँ। यो चाहिँ अछामको भन्दा पनि रामारोशन गाउँको चाहिँ कल्चरल लुगा हो। हजुरहरू पनि यहाँ आउनुहुन्छ भने यो अनुभव लिन पाउनुहुन्छ। अब चाहिँ हामी यही कल्चरल लुगामा लेक हेर्न जान्छौँ। लेक पनि यति धेरैवटा रहेछ कि कुन लेक हेर्ने भने जस्तो। सब कुन कुन छ म देखाउँछु। ढिला पनि भइसक्यो। जस मेरो गेटअप देख्न सक्नुहुन्छ, एकदम अछामी देख्दैछु। रामारोशनको मान्छेलाई के भन्छ? केही भन्दैन।
राम्रो अछामी।
जस अछामी रामारोशनकै मान्छे जस्तो देखिरह होला सायद म। जस रमाइलो भइरहेछ ल।
राम्रो त राम्रै मान्छे जस्तो देखिनु भएको छ।
अब यत्तिको स्ट्रगल गरेर हामी हिँड्दैछौँ। म झन् चप्पल लगाएको छु। मम्मी आइसक्यो मेरो जुका। मम्मी मम्मी टिप्दिनु, कसले टिप्ने हो?
त्यही देखाइदिस्।
ए यहाँ धेरैवटा ताल छ। अहिले हामी कुन ताल जान लाग्यो?
यो अहिले माथिल्लो धौनी।
माथिल्लो धौनी भन्ने जाँदै रहेछौँ हामी।
धौनी। हजुर
जुगाको चाहिँ कुरा नगरौँ, 10वटा जति टिप्यौँ कि जस्तो लाग्छ मलाई, अलिक पुगेन कि। माथिल्लो धौली जाँदैछौँ हामी। यो जङ्गल जङ्गल यसो गरेर हेर्न सक्नुहुन्छ यहाँनिर यसरी। अनि त्यसपछि फेरि माथि जान्छौँ। कता कता जान्छौँ? कतिवटा लेक छ यहाँ?
हजुर, 12वटा।
12वटा।
हजुर,
हामी कतिवटा जाने हो?
हामी 4वटा, 3टा यो लागि, 3टा मात्र बाँकी छ आज चाहिँ।
तिनवटा। यसपछि कुन?
यसभन्दा चाहिँ बाटुला अनि
बाटुल्ला।
जिङ्गले।
जिङ्गलीमा
अनि मेन रामारोशन भनेको चाहिँ ठाउँ हो।
हजुर,
ए भनेपछि रामारोशन भनेपछि ठाउँ भयो।
यो हामी बसेको ठाउँ चाहिँ रामे हो, अनि माथिको रोसन मैदानमा जाने हो।
धौनी।
राम र रोशन दुईटा मिलाएर रामा रोशन।
ए जस यही एउटा भन्ने टाइपको लेक चाहिँ होइन रामारोशन।
हजुर, यो चाहिँ अब यो बर्खातिर चाहिँ पुरै भरिन्छ यो ताल चाहिँ, ल प्रकारको छ।
ए बुझ्यो बुझ्यो ल। ए ओके ओके एकछिन। अहिले हामी फर्किँदा यही बाटो फर्किनु पऱ्यो नि फेरि, जुका खाँदै।
हजुर, यहाँबाट माथि अघि आएको बाटो चाहिँ होइन,
ए होइन, ए जुका खाँदै फर्किनु पऱ्यो, फेरि लागिसक्यो नि यो नै होइन।
यतातिर सानो जुका चाहिँ क्या
जुगा टिपिरहेछ।
अहिले चाहिँ हामी आइसक्यौँ माथिल्लो धौली। यो चाहिँ लभ सेपको देखिँदो रहेछ।
माथिल्लो धौने धौने
धौले धौने
धौने
धौने हजुर, धौने ताल।
धौने ए माथिल्लो धौने ताल आइसक्यौँ। यसरी यसरी पलाएको रहेछ कि पानीहरू। अनि अब अलि पछि यताबाट पनि पलाउँछ स्योरै हो। अनि ठुलो हुने रहेछ यो सबै, यो हामी अहिले बसेको सबैतिर पानी पानी हुने रहेछ।
बर्खा त पुरै माथि यो जति छ नि यो एरिया यो पुरै ढुङ्गा ढुङ्गा त्यो पुरै लेक हुन्छ।
ए भनेपछि झनै राम्रो हुन्छ एकदम।
हजुर,
फुल पनि फल्छ जस्तो लाग्यो मलाई।
फुल पनि फुल्छ यतातिर।
भनेपछि अझै आउने टाइम त अझै बाँकी, अझै राम्रो हुने टाइम अझै बाँकी रहेछ।
हजुर,
यो त अब साउनभन्दा उता भदौ असोज।
भदौतिर, भदौ असोजतिर एकदमै राम्रो हुने देखेँ है मैले नि, राम्रो रहेछ। ऊ माछा ऊ आऊ कति दुईवटा तिनवटा हेर्नु नि माछा ऊ।
माछा माछा हेर्नु पर्यो बाबु, माछा माछा।
नमस्ते।
ठुलो आँटा भन अलि।
टाउकोभरि ऊ भइसक्यो कुरो। हैँसा राख्नुभएको हेर नि कम्मरमा कति मजाले। केलाई घाँस काट्नुभयो?
भैँसीलाई हो,
भैँसी? तम्रा घर भैँसी छन्?
भैँसी छन् भैँसी।
अँ।
रामगाडी जाउँ
देखि ठ्याक्कै माथि
ल हामी चाहिँ बाटुला ताल आइसक्यौँ। बाटुला ताल भनेको चाहिँ बोलो आइसक्यौँ। यति राम्रो छ। आहा, यहाँ मुनि फुलहरू हेर्नु न, पख्नुमा देखाउँछु, यस्तो राम्रो छ। आहा, हेर्नु त आम्मै।
कतिको लागु हुने हो भन्ने यता कार्यान्वयन कतिको हुने। त्यसबाट एक पालिका जति बजेट छ यो वडा मात्र। यो वडाकै मुख्यमन्त्री यही वडाको हो, कमलबहादुर सराफ।
ब्याक टु ब्याक अर्को लेक आयौँ, जिङ्गाले ताल। जिङ्गले कि जिङ्गाले?
जिङ्गाले।
Jingle bell jingle bell jingle on the bell. ए मन्दिर नै छ नि त।
सबभन्दा ठुलो ताल।
ए हो, आहा। रामारोशनको सबभन्दा ठुलो ताल यही हो अरे। आम्मा भयङ्कर ठुलो रहेछ नि त। बिच बिचमा फेरि पानीको बिचमा रुख पनि रहेछ, यता पनि पानी, अछाम त पानीले नै भरेको रहेछ। ल हेर्नु न, यो त्यो होइन, जस्तो त्यो फ्लावरहरू हामीले एउटा लिक्विड युज गरेर चाहिँ हामीले जुन सेभ गर्छौँ नि, त्यस्तो टाइपको क्या, त्यो लिक्विड युज गरेर चाहिँ बन्द गरिएको बट्टा जस्तो क्या। यस्तो नाइस छ क्या त्यो पानी मुनि यो छुट्टै ब्युटिफुल संसार छ है। आमा उता पनि रहेछ नि त, कति ठुलो, कति ठुलो त यो त। आमा ल यता मात्र भन्ठानेको, यता पनि रहेछ। अछाम त पुरै पानी पानी रहेछ नि त नि यो त। यो चाहिँ के हो? ए अँ क्याम्प के हो यो? राफ्टिङ, यहाँ राफ्टिङ गर्न मिल्छ? ए हो अँ।
हामीलाई नगराउने है नि। आहा कति ठुलो यो त, अझै उता उता नि छ जस्तो नि त, धेरै माथि छ। ए आमा कति ठुलो। यति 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 भाग्यमानी फिल गर्दैछु कि मैले अछाममा रामारोशन आएर यो लेक अब ल हेर्नु त उहाँहरूले हामीलाई व्यवस्था गर्दै हुनुहुन्छ। स्विमिङ गर्न आउँदैन भन्नाले स्विमिङ पुलमा स्विमिङ गर्नु र यसमा स्विमिङ गर्नु भास्ट डिफ्रेन्ट हुन्छ क्या। सो त्यही भएर चाहिँ रिस्क नै लिनेका, ज्याकेट लाउने पर्छ, यस्तो राम्रो राम्रो भिडियो खिच्न पर्छ कि म यस्तो भइसक्यो रुवाइदिउँ जस्तो भइसक्यो राम्रो देखेर क्या मलाई।
यो लाइफ ज्याकेट पनि छ।
लाइफ ज्याकेट लाए त डुबिन्न रे। बोटमा जाने हो।
ल्याउनु हुन्छ, बिस्तारै फर्स्ट।
बिरामी त्यस्तो भन्नुहुन्न क्या, नियमको पालना गरौँ, लाइफ ज्याकेट लगाउँ। हो गाह्रो छ यो जिन्दगीमा, लाइफ ज्याकेट लगाए त डुबिन्न रे भन्ने छ नि त होइन। पाँच पचपन्नको जाऊँ।
भयो भयो, चलो। धन्न डुबिएन भन्ने रे क्या।
बिनामिन ठुलो रहेछ। आमामामा यस्तो राम्रो।
यहीपट्टि हान्नु पऱ्यो।
खासमा चाहिँ रामारोशनको नामाकरण चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ जुन ठाउँमा अघि हामी बसेको थियौँ त्यो ठाउँको नाम चाहिँ रामे भन्ने रहेछ। रामे भन्ने ठाउँ भयो अनि यहाँ माथि चाहिँ रोशन भन्ने मैदान रहेछ। अनि यो रामे र रोशन मिलेर चाहिँ रामारोशन भनिएको रहेछ। म चाहिँ घरि रामरोशन भन्छु, घरि के भन्छु, रामारोशन। यताको प्रोनाउन्स मेबी रामा हुन्छ होला, रामा रा, हामी चाहिँ रामा भन्छौँ होइन। स्पेसली रारातिरको मान्छे चाहिँ रारा भन्नुहुन्छ नि त, हामी चाहिँ रारा भन्छौँ सर्ट सफ्टली। जस्तो हामी मैदान जाँदैछौँ माथि रोशन मैदान। ल है देउडा सेउडा पनि गाइयो अघि बोटमा। अब त्यो चाहिँ सर्ट्सतिर, अब त्यो चाहिँ फेसबुकतिर टिकटकतिर जानुपर्छ त्यो सुन्नलाई चाहिँ, शीतलको देउडा सुन्नलाई चाहिँ। अय्या अझै लेक सके छैन क्या, अझै हामी लेकैबाट हिँड्दैछौँ। सक्न चाहिँ म सक्छु, फेरि साडी साडी लाएर हिँड्न सक्छु, चप्पल लाएर हिँड्न सक्छु। म चप्पलै लाएर हिँड्न सक्छु, टोइलेटको चप्पल त होइन आज त, आज नर्मल चप्पलै हो। टोली जन्ती छौँ हामी त आज, थुप्रै छुट्टै रमाइलो हुँदैछ। हामीले देउडा चाहिँ खेल्न पर्छ। देउडा हामी पाटनमा
खेल्छ। हजुर, मैदानमा खेल्नु पर्यो।
हामी देउडा खेल्न पर्छ।
गोठालासम्म खेल्नु पर्यो त्यहाँ माथि, गोठालासम्म खेल्नु पर्यो।
हजुर अँ हो हुनुहुन्छ?
गोठाला भन्नाले भैँसी चराउनेवाला हुन्छ नि
ए अँ आहा हुन्छ।
त्यहीँ हो त सबैको उहरू भैँसीको खर्कहरू त।
हो जे होस् खेल्न चाहिँ पर्यो, देउडा खेल्न पर्यो होइन। अझै सके छैन लेक त के पनि लामो हो। ए आहा साह्रै राम्रो रहेछ हौ।
अब थोरै छ।
ओहो फाइनली रोशन आइसक्यौँ। यस्तो नाइस, आहा कति ठुलो रहेछ। उफ झर्ना पनि छ उता, यता पुरै भलिबल खेल्दै हुनुहुन्छ ल
यहाँ पनि टेन्ट हालेर बस्नु चिल छ।
है। कस्तो गुड भाइब्स के, कस्तो नाइस छ भने। आम्मा के दिन्छन् क्याम्पिङ गरेर बस्न दिन्छन्?
कति भदौसम्म हुन्छ नि
ए ल क्याम्पिङ गर्न नि पाइयो। यस्तो राम्रो छ, पानीको सुविधा छँदैछ। अब सबै फुडहरू यता लिएर आएर मजाले बस्न मिल्छ क्याम्पिङ, यस्तो मजा आउने छ क्या। यस्तो राम्रो मैदानमा स्वागत गर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
हाम्रो त यहाँको ब्लग नै आएन, भ्लगै आएन त यार। अहिले पनि त आउनु पर्ने हो नि त। ल तिमी यार यस्तो
भ्लगर भएर होइन।
यत्तिको मोटिभेट गर्ने पार्टनर मेरो जिन्दगीमा भोलि भयो भने त्यसपछि मेरो मोटो भ्लगिङ अझै हुन्छ।
है। ल
मलाई टक्क बुढी भिडियो एडिट गर्ने बेला भयो त अब भनिदियोस्, बुढी भिडियो खिच भिडियो खिच भनिदियोस् होइन, यस्तो क्या।
सही, हाम्रो चाहिँ मान्दैन नि है।
हो,
हाम्रो चाहिँ भ्लगै आएन त भनिदियोस्
तिमी
हाम्रो शीतलजीले चाहिँ हामीलाई मोटिभेट गर्नुभएको छ।
ल।
उहाँले चाहिँ भ्लग चाहिँ बनाउनुपर्छ यसो उसो भने।
हाम्रो भ्लग चाहिँ रेगुलर हुन्छ भ्लग हो यार।
अब चाहिँ हामी के ठाउँ रे होइन, चिनीमिनी कि किनिमिनी, किनिमिनी भन्ने ठाउँमा जान्छौँ।
यो ए किनिमिनी, किनिमिनी मैदान
अनि किनिमिनीमै देउडा खेल्छौँ होइन त, किनिमिनीमा देउडा खेल्छौँ।
हो।
अनि यहाँनिर चाहिँ
दुई चारवटा गीत उहाँले पनि भन्नुहुन्छ।
ए अँ रेडिमेड देउडा मात्र आउँछ मलाई चाहिँ। अब त्यही हो, जस देउडा गाउँछौँ नाच्छौँ होइन। उहाँहरू पनि कल्चरल लुगामै हुनुहुन्छ कि?
हो हजुर,
ए वाउ ल धेरै रमाइलो भयो त्यहाँ।
अब पाटन छ त्यहाँ पनि, धेरै रमाइलो हुने भयो।
अलिक ठुलो छ।
यो अझै ठुलो राम्रो पाटन अरे। ल भ्यू हेर्नु न, यस्तो लोभ लाग्दो छ उतिर डाँडा झन्। अब यहाँ चाहिँ हामी दही खान्छौँ, लोकल दही। यहाँ चौरको, पाटनको, भैँसीको दही खान्छौँ, भोक पनि लागेको छ। अनि यहाँबाट चाहिँ अब हामीलाई लाग्छ अर्को 1-2 घन्टा बढी लाग्छ होटल ब्याक हुन। जिन्दगीमा यो अनुभव पनि लिन पाएँ मैले, अनएक्सपेक्टेड। म सोचेको थिइनँ यहाँनिर यसरी यो भनेर। अब दही त खाने नर्मल होला भन्ने ठाने चाहिँ ठ्याक्कै गोठमा बसेर यहाँ अब चुलोमै बसेको छु म त। रोटी अनि दही, यताको दही चाहिँ हामीले जसरी अब उता त अब दुध सुध उमालेर अनि गर्छौँ, त्यो चाहिँ होइन अरे, यता त काँचो दुध नै राख्ने रहेछ सिधै। मिठो ह।
उ गर्नु पर्यो, यो आयोडिन हुन्छ कि नुन त छ।
होला नि। जानकी खै त।
नुन पनि छ अलिकति यहाँ, यो ऊ पनि छ तरकारी। तरकारी पनि होला, केही चाहियो तरकारी छ बहिनी त आयोडिन नुन हालेर खानु त अलिअलि।
हजुर।
यी त काठमाडौँका मान्छे हुने,
काठमाडौँका।
ल गएँ माई, ल गएँ मामा।
हुन्छ भन्नु।
के भन्यो? भेडा काट्न दिँदैन भन्नु त उता भेडा काट्ने हो।
पखायो भर्खर। ल एकछिन एकछिन यो उच्चाउनु दियो बख, एकछिन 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 एकछिन। रोका रोक, त्यहीँ रोक, यहाँ त्यहाँ पुग्न दियो। ल हिँड्नु हिँड्नु।
कति ठुलो रहेछ कि उतादेखि उतासम्म यस्तो ठुलो ह। यही हो, यही हो ऊ इनिमिनी। ल है बिजोग भयो पानी परेर। देउडा नाच्ने भनेको त देउडा त नाच्ने नाच्ने भयो भने। उताबाट गयो त तर पनि पुग्छ यो जस्तै उनीहरूको उतै गयो। खोला तर्नुपर्छ यसरी फेरि हेर्नुहोस्।
डुबाउनु त होइन।
ल। ल त आछु आयो आयो, सबैजना यहीँ छन्। ऊ छ राम्रो छ, राम्रो ठुलो पाटन, पानीले झ्याउ गऱ्यो क्या।
झिम्टुले बस्न लाग्यो किलमिल्ली पाटन, हामी सबै बसेका हौँ पर्सीले साटन।
किन्नु त कस्तुरी बिना, नकिन्नु त बास नै, गैदिनको सम्झना मात्रै आउने दिनको आश नै।
होइन होइन
हाम्रो पछि, हजुरको हाम्रो पछि।
ल ल ल यता पालो।
गीत देउडा हुनु पर्यो। ए पाल्तीका बोल्नेका गाधा, सुतारीका सबका, पढी गई मुसीका चल्ला, बिरालीका टप्का।
ए बम्बईको हालखबर के छ? बम्बई गया कि हमारा रसुन कसो माने भाइरल भया कि?
उनीहरू कपडा होइजाऊ, चिटेर चिटै जाऊ, हामी सबै मिलिकन यत्तिकै भेटै जाऊ।
ल
पानी खाने डुङ्गीका किनार,
डुङ्गीका किनारा गोठालाको पानी खाने डुङ्गीका किनारा,
डुङ्गीका किनारा गोठालाको पानी खाने डुङ्गीका किनारा,
डुङ्गीका किनारा गोठालाको पानी खाने डुङ्गीका किनारा।
के जाउँ चिनार केरोला जिन्दगीभरि, के चिनार।
क्यादी जाउँ चिनार केरला जिन्दगीभरि क्यादी जाउँ चिनार।
कति राम्रा फाँट परेका उति राम्रा खोला।
जिन्दगीभरि क्यादी जाउँ चिनार।
उति राम्रा खोला कति राम्रा फाँट परेका उति राम्रा खोला।
उति राम्रा खोला कति राम्रा फाँट परेका उति राम्रा खोला।
उति राम्रा खोला कति राम्रा फाँट परेका उति राम्रा खोला।
उति राम्रा खोला कति राम्रा फाँट परेका उति राम्रा खोला।
प्रचार गर्नु होला बिन्ती छ शीतल बहिनी प्रचार गर्नु होला।
प्रचार गर्नु होला बिन्ती छ शीतल बहिनी प्रचार गर्नु होला।
प्रचार गर्नु होला बिन्ती छ शीतल बहिनी प्रचार गर्नु होला।
बर्खाका बगत रामा र सुनाउनु भयो बर्खाका बगत।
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 पर्यटकको प्रचार गर्नु बहिनीलाई स्वागत। बहिनीलाई स्वागत पर्यटनको प्रचार गर्नु बहिनीलाई स्वागत।
बहिनीलाई स्वागत पर्यटनको प्रचार गर्नु बहिनीलाई स्वागत।
आउनु भिट हुँदैन बगत बगत बहिनीसम्म भेट हुँदैन। बगत बगत बहिनीसम्म भेट हुँदैन बगत बगत।
धेरै ठाउँ र घुमी अछाम जिल्ला पाइलो पर्यो धेरै ठाउँ र घुमी।
धेरै ठाउँ र घुमी अछाम जिल्ला पाइलो पर्यो धेरै ठाउँ र घुमी।
धेरै ठाउँ र घुमी अछाम जिल्ला पाइलो पर्यो धेरै ठाउँ र घुमी।
धेरै ठाउँ र घुमी अछाम जिल्ला पाइलो पर्यो धेरै ठाउँ र घुमी।
बाह्र ताल 18 खण्ड स्वर्ग तुल्य भूमि। स्वर्ग तुल्य भूमि बाह्र ताल 18 खण्ड स्वर्ग तुल्य भूमि।
स्वर्ग तुल्य भूमि बाह्र ताल 18 खण्ड स्वर्ग तुल्य भूमि।
स्वर्ग तुल्य भूमि बाह्र ताल 18 खण्ड स्वर्ग तुल्य भूमि।
स्वर्ग तुल्य भूमि बाह्र ताल 18 खण्ड स्वर्ग तुल्य भूमि।
स्वर्ग तुल्य भूमि बाह्र ताल 18 खण्ड स्वर्ग तुल्य भूमि।
स्वर्ग तुल्य भूमि बाह्र ताल 18 खण्ड स्वर्ग तुल्य भूमि।
स्वर्ग तुल्य भूमि बाह्र ताल 18 खण्ड स्वर्ग तुल्य भूमि।
अछाम हँसिनु पऱ्यो बम्बई पऱ्यो गोला। बम्बई पऱ्यो गोला अछाम हँसिनु पर्यो बम्बई पऱ्यो गोला।
बम्बई पर्यो गोला असम हँसिनु पर्यो बम्बई पर्यो गोला।
रामा रसुन पर्यटन र प्रचार गर्नु होला। प्रचार गर्नु होला रामा रसुन पर्यटनको प्रचार गर्नु होला।
प्रचार गर्नु होला रामा
ल डुमै बनाऊ त।
स्वर्ग ठाउँ नबिर्सनु होला।
रसुन पर्यटनको प्रचार गर्नु होला।
नबिर्सनु होला रामा रसुन स्वर्ग ठाउँ हो नबिर्सनु होला।
नबिर्सनु होला रामा रसुन स्वर्ग ठाउँ नबिर्सनु होला।
नबिर्सनु होला रामा रसुन स्वर्ग ठाउँ हो नबिर्सनु होला।
पुग्नु पर्ने साप्या बहिनीलाई अकुलाई भयो पुग्नु पर्ने साप्या।
पुग्नु पर्ने सापे बहिनीलाई अबेला भयो पुग्नु पर्ने सापे।
पुग्नु पर्ने साप्या बहिनीलाई अबेर भयो पुग्नु पर्ने साप्या।
पुग्नु पर्ने सापे बहिनीलाई अबेला भयो पुग्नु पर्ने सापे।
यही पाइँदा छन् डाफ्या यही फुल्दा छन् लाली गुराँस यही पाइँदा छन् डाफ्या।
यही पाइँदा छन् डाफे यही फुल्दा छन् लाली गुराँस यही पाइँदा छन् डाफे।
यही पाइँदा छन् डाफ्या यही फुल्दा छन् लाली गुराँस यही पाइँदा छन् डाफ्या।
यही पाइँदा छन् डाफे यही फुल्दा छन् लाली गुराँस यही फुल्दा छन् डाफे।
यही फुल्दा छन् डाफ्या यही फुल्दा छन् लाली गुराँस यही पाइँदा छन् डाफ्या।
निक्ल्यो निक्ल्यो, त्यति सानो छ।
डन। ठुलो छ नि,
ए
किराले खाएको।
ल दाँत उ भयो भने यसमा दुबोमा राख्नुपर्छ भन्छन् क्या।
रामारोशन अछामको रामारोशनमा दाँत छोडेर जाँदैछु मैले, दाँतै खाली भयो। शीतलको यो उमेरसम्म दाँत झर्दैछ भन्नुहुन्छ।
सो शीतलले चाहिँ रामारोशनमा चाहिँ दाँत झारेछ है,
दाँत दान गरेर गएको यही छ दाँत।
मुसाले लग्छ अरे अब दाँत।
साउका मुरेला मर्नी खोरो कोर्ने मैनी फेरि फर्की आउनु होला ए शीतला बहिनी।
ए शीतला बहिनी बुझ्नुभयो कि नै त्यो?
बुझेँ मैले। सो अहिले चाहिँ हामी फेरि ब्याक टु हाम्रो रिसोर्ट नै आइसक्यौँ। यति दुःख कष्ट भयो कि अहिले फर्किँदाखेरि कुरै नगरौँ, त्यो मैले देखाएकै छैन। भन्नाले उकालो उकालो जङ्गलको बाटो हिँडेर आइयो। खुट्टामा मेरो घाउ देख्नु भयो भने तपाईँ छक्क पर्नुहुन्छ। जुगा त झनै कतिवटा भयो होला जुगा,
टन्नै भयो नि हजुरको त।
गेस्ट कतिवटा पुग्यो होला ल अन्दाजी
कति पुग्यो होला मलाई थाहा छ।
कति पुग्यो होला?
100 प्लस। 100 प्लस। ए 100 त पुगेन होला।
त्यत्रो भयो होइन, त्यत्रो पुगेन, तर 50 घटी त थिएन होइन। यहाँ पनि यस्तो छ, यति जुगा कि यति जुगा कि जाँदा भन्दा जाँदा र आउँदा त 50 त नागे। अनि मेरो खुट्टामा हेर्नु नि, यहाँ हेर्नु, यहाँ गाह्रो छ नि त नि होइन, घुम्न नि गाह्रो छ क्या, देख्नुभयो? यी यस्तो गाह्रो छ। ल आमा मेरो खुट्टा। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है, निस्किन्छौँ। भिडियो खासै बनाउँदिनँ, अब एकैचोटि झगाउँछ मङ्गलसेनदेखि है। Hello, good morning. हामी हिजो कति बजी आइपुग्यौँ रे?
1 बजे 12:30।
12:30 भएको थियो।
12:30 बजे।
सुत्दा त 1 बजे थियो, 2 बजे थियो है। अब चाहिँ सबैजना निस्किन लाउनु भएको छ। ल राम्ररी जानु होला, एकदम गुड मेमोरी भयो।
हुन्छ
हिजो भिडियो बनाइन नि त मैले बाटोमा, अनि त्यही भएर देखाउन त पऱ्यो नि त।
है।
हजुरहरूसँग हिँडेको थिएँ यसरी, मेमोरिज त टन्नै बनायौँ होइन राम्रो रेस्टुरेन्टमा, राम्रो। ल राम्ररी जानु है त। के अरे?
हस् शीतलजी, धेरै खुसी लाग्यो हजुरलाई देखेर होइन। यसरी हजुरसँग चाहिँ हामी जोडिन पाएकोमा धेरै खुसी छौँ। यसरी जोडिला भनेर सोचेको थिएनौँ, किनकि हजुरको भनेको हाम्रो लागि अलिक माथि हुनुहुन्थ्यो, तर एकदमै फ्यामिली टाइपको हुनुहुँदो रहेछ।
ए अझ होइन होला। अँ अँ अँ
एकदम खुसी लाग्यो। यस्तै रहिराख्नु होला, अनि त्यो अलिक बेला नहुनु होला, बिस्तारै चेन्ज नहुनु होला, यत्तिकै दामी हो यो भनेको।
कस्तो के हुनु नहुनु होला।
धेरै खुसी लाग्छ।
ओके,
हामी फेरि पनि भेट्नेछौँ है त।
स्योर स्योर,
धनगढी अनि काठमाडौँ गएर हामी फोन गर्छौँ, फोन पर्ला।
हुन्छ हुन्छ हुन्छ, स्योर। ल ल, उहाँहरू चाहिँ Dhangadhi जानुहुन्छ, यता उहाँ बाजुरा जानुहुन्छ, म परेँ लाबारिस कता पुग्ने थाहा छैन।
Take care.
ल त।